सम्पूर्णमा आज चाहिँ हामी थाक्थाक्कुम माबाेहाङ अन्छङ्बो कल्याणकारी कोषको सदा चाहिँ हाम्रो नियमित हाम्रो कोषको आज मिटिङ सम्पन्न हुन लागिरहेको छ। र आज मिति 2083 साल असार महिना 20 गते शनिबारका दिन मोरङ जिल्ला यस उर्लाबारी किसान चोक हाम्रो विष्णु प्रसाद अन्छङ्बो तुम्बाको निवासमा आज श्री गणेश प्रसाद अन्छङ्बोको अध्यक्षतामा हामीले आजको मिटिङ बसेका थियौँ। र यस अनुरूपको हाम्रो सदा चाहिँ नियमित हाम्रो कोष छ र नियमित कोषको हाम्रो सेभिङ खतहरू विवरण सहितको हामीले यो गरेका छौँ। त्यसमा पनि हामीले प्रस्तावहरू राखेका थियौँ र हामीले अघिल्लो महिना भन्दा पनि वैशाख महिनामा हामीले सम्मान कार्यक्रम गरेका थियौँ र यस प्रस्तावमा सम्मान गरिएको सम्बन्धमा र अब युगेन अन्छङ्बो उपचार सहयोग सम्बन्धमा र क्यालेन्डरबाट प्राप्त रकम सम्बन्धमा भनेर प्रस्तावहरू तिनवटा राखेर हामीले गरेका छौँ। र 4 नम्बरमा हामीले ऋण लगानी, त्यस्तै गरेर हामीले प्रस्ताव नम्बर 1 माथि छलफल गर्दाखेरि अर्जुनधारा 11 भन्दा पनि झापा जिल्ला अर्जुनधारा 11 किराँत चोक निवासी जमुनी अन्छङ्बो मेयाङ्बो ज्यूलाई सम्मान पत्र सहित रु अक्षरी 50,000 सहयोग गरिएको छ र उक्त रकम हामीले हाम्रो कोषबाट 11,140 र अन्य सहयोगी दाताहरूबाट 38,860 रुपियाँ गरेर सहयोग रकम हामीले जमुनी अन्छङ्बोलाई हस्तान्तरण गरिसकेका छौँ भनी सर्वसम्मतिले पास गरिएको थियो। भनेदेखि प्रस्ताव नम्बर 2 माथि छलफल गर्दाखेरि युगेन अन्छङ्बोज्यू जो चाहिँ झापाको BNC अस्पतालमा उहाँ उपचाररत हुनुहुन्छ, उहाँलाई थप सहयोग उपचार सहयोग होस् भन्ने उद्देश्यले हामीले हाम्रो यो सानो कोषबाट रकम 11,000 सहयोग हाम्रो तर्फबाट गर्ने भनेर सर्वसम्मतिले आजको मिटिङबाट पास गरिएको छ भनेदेखि त्यस्तै गरेर प्रस्ताव नम्बर 3 मा क्यालेन्डर हलबाट केही रकम प्राप्त गरेको रकम 660, यो चाहिँ हाम्रो ताप्लेजुङ जिल्ला चाँगे निवासी ज्यूहरूबाट सहयोगदाता ज्यूहरूबाट रकम जम्मा भएको छ। 2083 असार महिना 20 गते शनिबारको दिन हामीले हाम्रो थाक्थाक्कुम कल्याणकारी कोषको नियमित सदादाई यो 15औं हाम्रो बैठक रहेको छ। यसमा हामीले जम्मा हाम्रो रकम हाम्रो कोषमा खडा भएदेखि अहिलेसम्म हालसम्म जम्मा रकम 6,17,245 अक्षरी रहेको छ र उक्त रकममा हामीले ऋण लगानीमा 5,93,100 रुपियाँ हामीले ऋण लगानी गरेका छौँ भने हामीले खर्चहरू निम्न अनुसार पनि हामीले खर्च गरेका छौँ। र 1 नम्बरमा जमुनी अन्छङ्बो मेयाङ्बोज्यूलाई रु 11,140 रुपियाँ हामीले सहयोग गरिसकेका छौँ। त्यस्तै गरेर युगेन अन्छङ्बोज्यूलाई उपचार खर्चको रूपमा हामीले 11,000 हाम्रो कोषबाट हामीले छुटाएको छौँ र हामी उहाँलाई केही दिनमै हस्तान्तरण हामी गर्नेछौँ। त्यस्तै गरेर हामीले आजको यस बैठकमा खाजा र केही थप स्टेसनरी खर्च हामीले 2,005 रुपियाँ छुट्याएर जम्मा खर्च 24,145 रुपियाँ हामीले खर्च गरेका छौँ भनेदेखि हाम्रो खातामा भने 660 रुपियाँ रहेको यहाँहरूलाई जानकारी गराउँदछु। र आजको मिटिङ पश्चात अब आगामी मिटिङ 2083 असोज 17 गते शनिबार बस्ने निर्णय हामीले गरेका छौँ भन्दै सम्पूर्णलाई हाम्रो नियमित यस मिटिङमा जति पनि सेयर सदस्य हुनुहुन्छ उहाँहरू सबै सहभागी हुन म अर्को मिटिङमा हार्दिक अनुरोध पनि गर्दछु। हस्त, नमस्ते, सेवारो।